हेलो साथीहरू, सबैलाई गुड मर्निङ। र यो चाहिँ धाला, म चाहिँ पुसै गाउँमा आएको छु है। र यो पुसैहरूको कोलोनी है। यो चाहिँ हेर्नुहोस्, जुन चाहिँ यो पर रातो छाना देख्दै गरेको छ, त्यसको अलिकति ओहोरो यहाँ छ। यो चाहिँ पुसैहरूको घर हो। यहाँ चाहिँ यस्तो छ यो कोलोनीहरू चाहिँ। यहाँ चाहिँ ठुलो पाइप पनि छ, म चाहिँ यो पाइपमाथि भएर चाहिँ खिचिरहेको छु है। यस्तो छ कोलोनी चाहिँ। यो भयो नि कोलोनी, यस्तै छ यो जग्गा चाहिँ मधेस हो नि त। ल साथीहरू, म चाहिँ यहाँ अरुणाचल प्रदेशको रोइङदेखि यता यो गाउँलाई के भन्यो?
अब के भन्छ यसलाई? अब सिमारी, सिमारी बस्ती भन्यो।
पूर्व हाट है, पूर्व हाट हौ।
पूर्वहाट चाहिँ उता मुनि हो।
ए
पूर्वहाट चाहिँ यता हो। अघि हामी आयो, खोला आएन कटेको।
हजुर, ल यो जे पनि भयो, यो गाउँमा म आएको छु। यहाँ चाहिँ यो के पो भन्थ्यो, यो के को रुख अरे?
यो पाम ओइल।
यो पाम ओइल यहाँ चाहिँ मसिनो भर्खर रोपेको रहेछ है। यहाँ चाहिँ अघि चाहिँ माथि ठुलोमा चाहिँ यतातिर फलिरहेको थियो, त्यो यसको चाहिँ तेल बनाउँदछ है।
हजुर हजुर।
त्यो फलेको गोटीको चाहिँ तेल बनाउँदो रहेछ। र यो जग्गामा चाहिँ म चाहिँ फर्स्ट टाइम आएको हो है। र यहाँ चाहिँ हाम्रो काका हुनुहुँदो रहेछ, हाम्रो पुसैको भाइ काका काइलाको घर हो है। यहाँ घर पनि हल्का देखाइदिनुहोस् ल।
यो चाहिँ घर है।
अनि यो चाहिँ सबै खेतीबारी हो। अहिले चाहिँ मकै उठाइसक्यो।
यहाँ मकैबारी हो सबै यिनीहरू चाहिँ।
अनि अहिले चाहिँ यहाँ चाहिँ अब के रोप्छ यहाँ?
अब यसलाई फेरि जोतेर मकै नै रोप्ने, फेरि मकै रोप्छ, अदुवा रोप्छ।
मकै रोप्छ। मकै चाहिँ यहाँ चाहिँ 3 चोटि पाक्दो रहेछ, तर एकचोटिको चाहिँ राम्रो हुँदैन रहेछ, दुईचोटिको चाहिँ राम्रो हुँदो रहेछ है। पहिला चाहिँ यहाँ चाहिँ धान पनि रोप्थेछ, अहिले चाहिँ पानीको प्रब्लमले होला है नरोप्नु, पानी नभएकोले गर्दा चाहिँ रोप्नु छोडेको रहेछ।
हजुर, त्यही हो।
र यस्तै जग्गाहरू चाहिँ हेर्दै जानुहोस्, अहिले पनि म देखाउँछु।
ल ठिक छ।
साथीहरू, अघि मैले कतिपय देखाएँ भिडियो। यो चाहिँ हावा घर है, रेस्ट हाउस नि, आज चाहिँ बन्द रहेछ।
हजुर,
गरम बेसी भएकोले गर्दाखेरि चाहिँ यस्तो जालीहरू लगाएको हुँदो रहेछ। यहाँ चाहिँ कहाँबाट जानुभयो बाटो चाहिँ?
बनाएको छैन, यो खतम भएको छैन रहेछ।
ए यो भर्खर बनिँदै रहेछ है साथीहरू, हेर्नुहोस् है, दामी छ है जग्गा। यो चाहिँ भर्खर बनिँदै गरेको जग्गा रहेछ, राम्रो रहेछ यो जग्गा चाहिँ।
ल
ल यस्तै देखाउने छु अझै पनि, म के के देख्छु सबै देखाउने छु, हेर्दै जानुहोस्। हेर्नुहोस् साथीहरू, अघि मैले जति पनि लाबारको रुखहरू देखाएँ मैले अरुणाचलमा आएर, र अरुणाचलमा फेरि हाम्रो दार्जिलिङ जस्तो टी चियापत्तीको जग्गाहरू यहाँ देखाउँदैछु। यो अस्ति यो कलम गरिराखेको रहेछ, यहाँ हेर्नुहोस्, यी मुनाहरू आउँदैछ है।
खतम भयो।
यहाँ पनि यी चियापत्तीहरू चाहिँ पुरा छ यहाँ यो अरुणाचल प्रदेशमा पनि। यता पनि हेर्नुहोस् मजाको छ घुम्नु आउनुको लागि। जे कुरो तपाईँहरूले सोचेर आउनुहुन्छ त्यो कुरा पाउनुहुन्छ। पहाडहरू पनि छ, पहाडको लागि चाहिँ मैले अगाडिको भिडियोमा हालेको छु, हेर्नुहोस् युट्युब च्यानलमा। हेर्नुहोस् साथीहरू, हामी चाहिँ यो लाबारको रुख हेर्दै यहाँ भाइको बाइकमा आएको हो। र यो चाहिँ अब हामी चाहिँ उता घर जाँदैछौँ। यो चाहिँ सर्टकट बाटो होइन भाइ, यो चाहिँ सर्टकट
हजुर, रोड बाटो, हाइवे।
अब हाइवे बोट निक्लिन्छौँ अब चाहिँ हामी।
हजुर हजुर,
र हाइवे पनि म हल्कासँग तपाईँहरूलाई देखाउने छु। र हेर्दै जानुहोस् है यो भिडियोलाई, स्किप नगरी, राम्रो हुनेछ। हेलो साथीहरू, यहाँ हेर्नुहोस्, यहाँ अरुणाचल प्रदेशमा चाहिँ यो रुखबाट चाहिँ मैले कथा मात्रै सुनेको थिएँ, यो रुखबाट चाहिँ चोप निकाल्छ भनेर। यहाँ चोप हेर्नुहोस् त, यस चोप चाहिँ यस्तो खालको, यो चाहिँ सुकेछ चोप है, यो चाहिँ सुकेछ चोप चाहिँ यस्तो हुँदो रहेछ। यहाँबाट चाहिँ यसरी लगाउँदो रहेछ हो, यसरी गाड्दो रहेछ। अनि यहाँ माथि यो चाहिँ के गरेको हो?
त्यो सबै बाउन्ड्री होला गिर्नु लागि यो चाहिँ
यसरी निकालेर यसको चाहिँ के बनाउँछ?
लबर।
यसबाट चाहिँ लबर बनाउँछ भनेपछि कुन जुनै पनि लबर, यो लाबरको रुख रहेछ भनेपछि यो लाबरको रुख रहेछ।
हजुर, लबरको रुख
हेर साथीहरू, यस्तो कुरो हेर्नुको लागि चाहिँ यहाँ धेरै टाढो आउनुपर्छ।
ठाउँ देखायो,
अब यो जग्गाहरू हेर्नुहोस्, यहाँ यो चाहिँ सबै लबरको रुख रहेछ है।
सबै लबरको रुख।
यो चाहिँ अरुणाचल प्रदेश हो यो जग्गा चाहिँ।
हजुर,
हेर्नुहोस् पुरा जङ्गलै जङ्गल छ, यो सबै जङ्गल छ, तर सबै यो चाहिँ लबरकै रुखहरू मात्रै हो। र हेर्दै जानुहोस्, म यस्तै भिडियोहरू कति देखाउँदै जानेछु। आउनुहोस् साथीहरू, म के देखाउँदैछु यहाँ लगेर म देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् साथीहरू, यसको नाम त के पो भन्यो भाइ?
यो पाम ओइल हो, palm oil.
Palm oil. Palm oil. यहाँ हेर्नुहोस्, यसको यो मजाले देखाइदिनुहोस् त है।
यहाँ हेर्नु, यो चाहिँ यस्तो खालको हुँदो रहेछ। यसको चाहिँ तेल बन्ने है।
हजुर।
यो चाहिँ यहाँबाट लगेर चाहिँ मिलमा लगाएर तेल बनिन्छ। भनेपछि त पुरा रहेछ त, धेरै बनिने रहेछ त है।
हजुर, टन्नै छ नि।
यो त
यसलाई उग्नु तपाईँलाई 4-5 साल लाग्छ। ठुलो रुख।
अन्त यो यत्रो हुनु है।
हजुर।
अनि 4-5 सालमा लगेपछि फल्नु थालेपछि यो कति सालसम्म फल्छ होला है?
फल्छ एकै बार अब यो।
थाहा छैन नि है। यो यति यो मर्छ फेरि, फेरि अर्को रोप्नु।
हजुर, खतम, वान टाइम। हजुर, फेरि वान टाइम।
यो चाहिँ यस्तो हुँदो रहेछ, यत्रो टाइम लागेर चाहिँ फल्नु चाहिँ राम्रो फल्दो रहेछ, तर फेरि मऱ्यो भन्दा के भयो होला अब। तर होइन उकालो जान्छ जस्तो लाग्दैछ, फुल्दै फुल्दै फल्दै फल्दै जान्छ इस हो।
जहाँ जान्छ त्यति नै हो, एकै बार आउँछ यो।
राम्रो यस्तो चिजहरू हेर्नुको लागि चाहिँ यता देखाइदिनु न, यो पुरा बगाने हो, बगानहरू आमा यता बगान।
बगानै बगान, यता पनि बगान छ, यता पनि बगान, ऊ पर परसम्म। यहाँ चाहिँ हाम्रो बाबा।
ल है त हेर्दै जानुहोस् है, यस्तोहरू के के यहाँ हुँदो रहेछ म देखाउँदै जान्छु तपाईँहरूलाई।
ल
काका हिँड्नु भएको?
हजुर,
अब जानुभएको?
जानु पऱ्यो नानी, मेरो घरमा ड्युटी छ त, नानीलाई ट्युसन स्कुल गर्नुपर्छ।
हुन्छ हजुर हुन्छ।
अनि यसो समय फुर्सद पाएको भने त हाम्रोतिर पनि यसो अलिक झुलुक्क निक्लेको भए त हुन्थ्यो होला नि त होइन।
खोइ इच्छा त गरेको, अब ढिलो होला जस्तो भयो, सेकेन्ड ट्रिप मिलिहाल्छ, आइहालिन्छ नि त हो। खोइ काकाहरू चाहिँ काकीहरू जानुभयो?
निक्ल्यो अघि नै।
ए ल ल हुन्छ हुन्छ हुन्छ, भेटिहालिन्छ नि, यसो फोनतिर पनि भेटिहालिन्छ नि।
लु भतिजा है, फेरि फेरि भेटौँला ल। ल।
यो चाहिँ सबै भाडामा लिएको चेयरहरू चाहिँ तयार भयो है। सबै भैयाहरू आएर चाहिँ खोलखाल पारेर चाहिँ ए अब यो दरी उठाउनुपर्छ। यो माथि सबै पर्दाहरू पनि खोलिसकेको छ, भारी भइसकेको छ यहाँ पोका पोका पोका। पुसै पनि गरमले
म चाहिँ गरमले अल्छिएको पुरा हल्लिएर हिँडेको।
पुरा। दरी पनि भैयाहरूले चाहिँ उठाइसक्दैछ है।
ओ थाल लिएर त
उफ्रियो। अब कसरी खाने हो यो? सक्छ, खाइसक्छ?
त्यहाँदेखि एकचोटि 4:30को अरे यतै बस्छ।
ल बिहा म त्यति पुगिसकेँ नि।
ल बिहा सकेर चाहिँ साथीहरू चाहिँ पुरा आराम।
कसले हो सुन्ने धेरै धेरै गल्यो नि त।
मैले चिनेँ, मेरो चाहिँ मेरो
उयो विकास बुबुको ज्वाइँ, ठुलो छोरीको ज्वाइँ, यसको ज्वाइँ।
चिन्यो मेरो ज्वाइँ।